जब दाल तरकारी अचार बनाउनु नि यत्रो बेर लाग्छ, घन्टौँ लगाएको छ। के हो?
केही कुराको ढङ्ग छैन यसको। कस्तो नमिठो खाना बनाएको यो।
त्यो भान्साको ढोका बन्द गर त बाबु।
खाना खान नगए पनि हुन्छ, एक थोपो मिठो छैन खाना। अनि ढोका किन बन्द गराउनु लागिसक्यो त?
भोलिदेखि खाना आफै बनाउने, जस्तो खाना मन लाग्छ अनि टक्क मिठो मानेर खाने है।
त्यही काम बाँकी छ अब मेरो।
त्यसो भए चुपचाप खाऊ। खाना पकाउने मान्छेलाई पनि सधैँ एउटै जोस जाँगर हुँदैन के बाबु। कहिलेकाहीँ राम्रो बनाउँछु, मिठो बनाउँछु भन्दा भन्दै पनि बन्दैन। खानाको टेबलमा खानेकुराको प्रशंसा भन्दा पनि तिम्रो त गुनासै धेरै हुन्छ के।
अब मिठो लागेन, मिठो छैन भन्दै।
श्रीमतीसँग कहिले पनि त्यसरी नबोल है, त्यो पनि अर्काको अगाडि। चाहे तिम्रा भाइ बहिनी हुन्, चाहे म नै होस्, चाहे उसका माइती नै किन नहुन्, कसैको पनि अगाडि श्रीमतीसँग बदतमिजीसँग नबोल। अहिले आफूले भन्नुन्जेल केही पनि लाग्दैन, तर भोलि त्यही शैलीले भाइ बहिनीले बोलुन्, मैले व्यवहार गर्न थालौँ, तिम्रा साथी सङ्गतिले त्यसै लवजमा बोलुन्, अनि मन पर्दैन के। माया प्रेम लडाइँ झगडा गुनासो आफ्नै कोठाभित्र गर्ने, कोठा बाहिर मात्र सम्मान। आफ्नो सर्वस्व छोडेर तिम्रो संसार सजाउन आएकी छ, तिमीले पनि सम्मान गरेनौ भने कसले गर्छ उसलाई? भोलि छोरछोरीले पनि हेप्न थाल्छन्, दुनियाँले हेप्न थाल्छ, तिमीलाई चित्त दुख्छ। बुझिराख्नु, आफूले गरुन्जेल केही पनि लाग्दैन। आइन्दादेखि यो व्यवहार नदोहोरियोस् है, भनिदिएको छु मैले। हजुरलाई भुजा पस्क न, म आइहालेँ। तिमीलाई पनि पस्क है, सँगै खाउँला। अनि रुबिना, आफूले खाएको थाल भाँडा तिमी आफै माझ है।
हजुर। होस्।